एमआरबी।
तपाईँ हो अलि त अन्त भ्लग होला। भ्लग भनेको के हो थाहा छ होला नि। यति धेरै आवाज गरेर गर्ने होइन नि त तपाईँ।
यहाँ यस्तो माओवादी र पुलिसको आर्मीको लडाइँ पऱ्यो कि होइन, यति भिरन्त भयो कि बाटैभरि लास, जुन कि म सानो बच्चा हुँदाखेरिको कथा हो होइन। यहाँ त गोलीको पछाडिको खोक्रो हुन्छ नि, त्यो त बाटोको साइड साइडमा असिना परे जस्तो थियो क्या।
त्यसको लागि पनि कारबाही हुन्छ तपाईँलाई छुट्टै।
सो हेर्नु न, फाँटै दामी छ। अब त्यहाँ पुलिस अङ्कल हुनुहुन्छ, ड्रोन सट हानौँ भने फेरि के चिज गर्न आउने होला।
के तपाईँलाई एकचोटि हलसाबले राम्रोसँग भन्यो भन्दामा तपाईँले जे पनि तपाईँ कागजपत्र ल्याउनु पर्यो।
So all right guys, so what's up everyone? This is your boy BB. Welcome back to another episode of MRB Vlog. तर ढुलो यार, हाम्रो पुरानो अब हुन्छ नि दाई साथीभाइहरू सबै मिलेर हामी चाहिँ बागलुङ जाँदैछ। सो अल राइट गाइज, अनि गुड इभिनिङ होइन। सो आज चाहिँ अब छेत्रीको छोराले अब मगर केटाहरूसँग हिँडेर मगरको भाङ्रा लागेको अवस्था छ है। अनि हामी सबैजना भाङ्रा गाइज है, हेर्न सक्नुहुन्छ। अनि के छ आज हामी कहाँ जाने प्लान छ दाइ?
हामी चाहिँ रत्नेश्वर है, रत्नेश्वर अनि प्लस के अरे त्यो बागलुङको त्यो पुल छ नि, सस्पेन्सन ब्रिज, सस्पेन्सन ब्रिज होइन।
रत्नेश्वर बागलुङको पुल हो। सही छ। तँलाई भाङ्रा लगाएर कस्तो फिल भएछ भाइ?
आज अलि अर्कै फिल भइरहेछ, फर्स्ट टाइम लाग्यो होइन, त्यही भएर कस्तो कस्तो फिल भइरहेछ।
सन्तोषलाई कस्तो फिल भइरहेछ?
म त अब नाच्ने मान्छे पहिलेदेखि लाउने के भन्नु।
प्रवीण दाइको नयाँ हेलमेट ढल्किरहेको छ फेरि भर्खरै किनेको भ्लगमा आउने भनेर गाइस। अनि रिजनको भाङ्रा
भाङ्रा छैन नि।
आज भाङ्रा एब्सेन्ट।
एब्सेन्ट। सो हाम्रो बच्चामा हामी खेलेको खोलाहरू चाहिँ यो सब यो हो। हामी डेन्जर स्विमिङ गर्ने ठाउँ चाहिँ अलिकति पर छ होइन, त्यहाँ ताल परेको छ, त्यहाँ हामीले स्विमिङ गर्ने होइन। अनि पुरा ट्युबमा यहाँ बगिन्थ्यो, माछा साछा मारिन्थ्यो, रमाइलो हुन्थ्यो होइन। My bike is ready है, तेल हाल्नु मात्रै बाँकी छ। अनि 1 2 3, अनि त्यो स्कुटी हो कि थाहा छैन मलाई चाहिँ है। सो हामी यता पेट्रोल पम्पमा हाल्न आएको, पेट्रोलै नरहेछ क्या। त्यो उता कालीपुलको पेट्रोल पम्पमा जान्छ हामी। यो पिपलको रुख, अनि बच्चामा याद आउँछ, यहाँ चाहिँ हाम्रो वीरेन्द्र दादाको शालिग थियो होइन, घाँटीमा बाँधेर माथिबाट डोरी तानेर उखालेको होइन। अनि कुनै समयमा चाहिँ यहाँ यस्तो माओवादी र पुलिसको आर्मीको लडाइँ पऱ्यो कि होइन, यति भिरन्त भयो कि बाटैभरि लास, जुन कि म सानो बच्चा हुँदाखेरिको कथा हो होइन। यहाँ त गोलीको पछाडिको खोक्रो हुन्छ नि, त्यो त बाटोको साइड साइडमा असिना परे जस्तो थियो क्या। अब अलिकति बाटो खाली रहेछ, अब एक उइली त हान्नै पऱ्यो। सही हो, भिरन्त भएको ठाउँमा आफू बच्चामा हुर्केको ठाउँमा एक उइली त हान्नै पऱ्यो होइन त, आफ्नै नाममा भए पनि। मगरको भाङ्रा छेत्रीको छोराले भिर दियो। अब सबैलाई रेस्पेक्ट गर्नुपर्छ है। अब मगर साथीहरूसँग हिँडेपछि मगर जस्तो व्यवहार गर्नुपर्छ, यो सबैलाई रेस्पेक्ट गर्नुपर्छ। आफू क्रिस्चियन मान, आफू मुस्लिम मान, हिन्दू मान, बुद्धिस्ट मान, नो प्रब्लम, त्यो आफ्नो उसको कुरा हो होइन। तर हामीले चाहिँ सबैलाई रेस्पेक्ट गर्नुपर्छ है, सबै जाति, सबै भाषा, सबै संस्कृतिलाई रेस्पेक्ट गर्नुपर्छ र बल्ल राम्रो मान्छे बन्न सकिन्छ है। एमआरबीले बाटोमा उइली हान्दै हिँड्छ भनेर मात्रै नभन्नु होला है, मैले जसरी बाटोमा नहान्नु होला है। अब मैले यस्तो खाली देखेर विचार पुऱ्याएर हानिदिन्छु, त्यही नै हो। ममा सबै राम्रो चिज र नराम्रो चिज सबै हुन्छ, सबै एमआरबीले गर्यो भनेर सिक्न पनि हुँदैन है। ममा राम्रो भएको चिज छानेर तपाईँहरूले सिक्न सक्नुहुन्छ, त्यति बुद्धिजीवी त हुनुहुन्छ नि त। ममा नराम्रो भएको चिजहरू त्यत्तिकै रमाइलोले इग्नोर गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। अनि यो चाहिँ हाम्रो हस्पिटल चोक होइन, बेनीको सरकारी हस्पिटल चाहिँ यहाँ हो। जस्तो हजुरहरूले दाइ र भाइलाई देख्नु भएको छ भाग्रा लागेकोमा, मलाई पनि त्यस्तै देख्न सक्नुहुन्छ तपाईँले, मेरो नदेखेको मात्रै हो। अनि सो यो चाहिँ हाम्रो काली खोला हो, अहिले अलवेज ब्ल्याक रिभर है, ब्ल्याक मात्र आउँछ, मुस्ताङबाट आएको खोला हो होइन। यही नै हो, सानो जिल्ला सानो पहाडको बिचमा चाहिँ बेनी बजार समेटेर बसेको छ। पेट्रोल यहाँ हाल्ने लास्ट पोइन्ट यो हो, गलेश्वरमा पनि हो होइन। बेनीमा पेट्रोल पाउँछ कि पाउन थाहा हुँदैन, ग्रुप राइड आउँदै हुनुहुन्छ भने चाहिँ पहिल्यै गाडीमा पेट्रोल हालेर ल्याउनु होला। गाइज अहिले चाहिँ हामी यहाँ आयो, अब त उता बाइक साट्न गएको छन् है सन्तोष र उस चाहिँ। अब यहाँ आएर हामी एकछिन बस्छौँ अनि खाजा खान्छ तिनीहरूको हुन्छ। Let start drone shot in 3 2 1 go.
There's not a single day that passes, not even 1 minute can end up. I
सो गाइज अहिले चाहिँ हामी रेडी भएको अवस्था, अनि एङ्गल कहिले मिल्दैन क्या मेरो गोप्रोको होइन, यस्तो गरेर राखिदिन्छ आज त मा जे पऱ्यो पर्ला। कुद्यो, परविन दाई अगाडि हुनुहुन्छ। सो एकछिन रमाइलो भयो। This is for Baglung आउँदैछु, बागलुङको गाइजको लागि है गाइज। सो एमआरबी गाउँको ड्रोन सटै, एमआरबीको गाउँको ड्रोन सटै ड्रोन सट हेर्नु पाउनुहुन्छ। यहाँ परेको छ, त्यो चाहिँ मिलनचोक बजार हो
Oh, you open up a world behind stars. Oh, you make me see the things I never saw. With you.
गाइज। सही हो। सो अहिले चाहिँ घाम पनि डुबिसक्यो। हामी चाहिँ बागलुङको त्यो पुलमा लाइट हालेको छ, त्यसको नाइट भ्यू हेर्न जाँदैछ। धुलो खाना मात्र बसिन्छ हामी चाहिँ अहिले। परविन दाइले त्यहाँ कर्नरिङ हान्न नसकेर कुना कुना यत्रै च्यापेको। सही हो, सही हो। ल उहिले होइन उहिले। सही हो। सो गाइज अहिले चाहिँ हामी रत्नी चोरमा आएको छौँ, तर अहिले मकैबारी भएर चाहिँ तोरीबारी त यहाँ बब्बाल हुन्छ कि तोरी फल्ने बेला होइन। यस्तो फाँट छ हेर्नु न, दामी छैन त। सो हेर्नु न फाँटै दामी छ। अब त्यहाँ पुलिस अङ्कल हुनुहुन्छ, ड्रोन सट हानौँ भने फेरि के चिज गर्न आउने होला। सो अब टिकटक हेरौँ, अब यहाँको टिकटक हेर्नु छ डुफलीमा टिकटक होइन, लिङ्क तल डिस्क्रिप्सनमा छ, नभए एमआरबी भ्लग छ। Stay tune. So guys टिकटकमा डान्स हान्ने हामीले परविन दाइले सिकाउनु भएको, मलाई फेरि लाइफमा अहिलेसम्म एकचोटि पनि डान्स गरेको छैन क्या दाइ मैले।
यो भनेको एमआरबी खतरा पाराले नाच्ने छ त।
न्यु एक्सपिरियन्स होइन,
अनि एमआरबीले अब यहाँ अब पब्लिकको लागि के के गर्न तयार छ, तयार छ यहाँ डान्सदेखि।
सही हो। सो अहिले चाहिँ हामी यहाँ आएको छ होइन, देख्न सक्नुहुन्छ। पहिला तोरीबारी छ, अहिले चाहिँ मकैबारी भएको छ, तर अलिकति क्लिन छ कि यो ठाउँ चाहिँ, त्यही भएर रमाइलो छ। टिकटकमा पनि भाइरल भएको थियो। सो हाम्रो मङ्गलहाटको गाइजहरू के छ?
सही हो होइन?
सब चाहिँ हाम्रो बालकपन दाइहरूसँग साथीहरूसँग सब मेरो हाम्रो बालकपन एकैचोटि हुर्केको होइन।
आज चाहिँ बवाल बवाल
अनि त्यो आज मिटअप हानौँ भनेर सही बबाल भइरहेछ।
लभली लभली, आज चाहिँ बवाल रमाइलो भइरहेछ।
अनि क्यामराम्यान पछाडि रिजन पनि छ है, रिजन छुटेको भए रिसाउला। सही हो, thank you so much Rijan है। मलाई नाच्न आउनु यार।
हाम्रो कोरियोग्राफर चाहिँ हाम्रो प्रवीण दाइ है।
यसो हेरेको एक बाटो यहाँबाट होइन मायाको मात्रै, अनि यहाँबाट यसरी फर्किएछ।
चाहिँ बिहाइन्ड the scene है।
ल बुझेँ बुझेँ, ल हुन्छ हुन्छ हुन्छ।
यो ओपीको फरक पर्दैन केही हुन्न।
चाहिँ बिहाइन्ड the scene छ है।
साउन्ड पोल्युसन हुने गरेर कसैले पनि नचलाउनु होला क्या।
होइन सर, घरको लागि हो सर।
ए
को हो भलाकोलाहरू?
एमआरबी।
तपाईँ हो? अहिले त अन्त भलाकोला
यो बाइक हो।
तपाईँ एउटा, अर्को को हो?
हजुर म एक्लै हो सर,
कहाँ छ तपाईँको लाइसेन्स बिलबुकहरू?
यहीँ छ सर।
ए भ्लग भनेको के हो थाहा छ होला नि?
हजुर
यति धेरै आवाज गरेर गर्ने होइन नि त, तपाईँले आफ्नो देखाउने हो आफूसँग भएको कला होइन, तर यति धेरै डिस्टर्ब गर्ने गरेर स्थानीयहरूलाई पुरै एकदमै यो साउन्ड पोल्युसन त भयो नि होइन?
हजुर। ए हुन त, हजुर सरी सर।
घरमा तपाईँको पार्टी नै हुँदा पनि अलिकति पोल्युसन गर्दाखेरि वरिपरिको मान्छेले के भन्छ, राम्रो भन्छ, that's not good है त, त्यो गर्न हुँदैन।
हजुर हजुर सरी सर।
तपाईँले गरिहाल्नुभयो, आजलाई हामीले तपाईँहरूलाई कारवाही गरेनौँ त नेक्स्ट टाइम यहाँ मात्रै होइन अन्य कुनै पनि प्लेसमा जाँदा पनि तपाईँले यस्तो डिस्टर्ब चाहिँ नगर्नु होला क्या।
हजुर
नर्मली पनि गर्न सकिन्छ नि यो बाइकहरूमा त होइन?
हजुर सर।
त्यो स्पिड त आवश्यकभन्दा बढी साउन्ड चाहिँ आइरहेछ, हामीले तल पनि सुनिरहेको छौँ, यस टाइमले फोन पनि गरिरहेछ।
अति भयो कि अलि।
ए
फेरि फोन गऱ्यो भने तपाईँहरूलाई हामीले ट्राफिक कारवाही गर्नुपर्ने हुन्छ होइन। त्यो साउन्ड पोल्युसन गरेको प्लस चाहिँ तपाईँको यो रोडमा जे जति डिस्टर्ब छ नि त्यसको लागि पनि कारवाही हुन्छ तपाईँलाई छुट्टै।
हजुर हजुर,
त्यही भएर त्यति धेरै डिस्टर्ब नगर्नु होला, जति गर्नुभयो गर्नुभयो, अब तपाईँहरू जानु होला है। कहाँदेखि आउनुभएको?
thank you sir. बेनीबाट आएको छ सर।
सबै छ है, लाइसेन्स लिनुभएको? हेलमेट खोल्नु त हजुरले।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला एमआरबी ब्लगलाई।
फोटो खिच्न तपाईँको के त्यो उ गर्नलाई हो कि तपाईँको फोटो खिचेर के हो?
ए के गर्नलाई सर?
यो दोस्रोचोटि यस्तो नहोस् हरकत नहोस् भनेर फोटो खिचेर तपाईँको के पोज दिनलाई के रमाइलो गर्न आएर र म?
ए ए
के तपाईँलाई एकचोटि हलसाबले राम्रोसँग भन्यो भन्दामा तपाईँले जे पनि तपाईँ कागजपत्र ल्याउनु पर्यो। कागजपत्र ल्याउनु
ब्याग कहाँ छ? ब्याग लिएर त
ओ तारेमन जा, त्यो ब्याग लिएर आइज तारेमन।
होइन सर, सरी सर, त्यसको लागि
छोडिदिनु।
मैले त मिलेर फोटो खिच्न लाउनु होला नि सोचेर बसेको नि।
कागजपत्र ल्याउनु नि, धेरै कुरा नगर्नु क्या तपाईँ। कागज
ल्याउ देखा बस छोडिदे। ओ तारा भाइ ओए
कारवाही गराउनु पर्ने राम्रो भयो कि तपाईँलाई 500 रुपियाँ फाइन गराउनु राम्रो भएन? राम्रो हिसाबले ठिकै हो, एउटा भाइ गराउनु भयो ठिकै छ।
होइन सर, त्यसको लागि सरी सर होइन एकदम।
फर्स्टचोटि आएको एन तेन भनेर तपाईँलाई सम्झाउँदाखेरि पोज गरौँ यस्तो गरौँ, तपाईँको पोज के तपाईँको फोटो के राख्नलाई के हो र के?
होइन सर, मेरो सेन्स के थियो भनेपछि होइन तपाईँले, होइन सर मेरो सेन्स के थियो भनेपछि तपाईँले यतिको फोटो खिच्नु होला हाम्रो ग्रुपको भनेर सोचेर मैले यसो भनेको क्या। हजुरले बाइकको फोटो ए
म त रमाइलो गर्नलाई फोटो खिचेर क्या, म त दोस्रोचोटि यस्तो घटना नघटोस् भनेर भन्दाखेरि
त्यो त थाहा भएन सर।
हजुर सर, त्यसको लागि पर्मिसन भयो सर।
होइन सरी सर, हामीले चाहिँ त्यो हामीसँग फोटो खिच्ने होला भन्ने सोचेर मैले त्यो भनेको क्या।
Thank you.
तपाईँले त्यस्तो नेगेटिभ नसोच्नु क्या सर।
नेगेटिभ त तपाईँले।
होइन सर, हामीले बुझाइ फरक भयो क्या सर। सो राइट गाइज, अहिले चाहिँ हामीले अलिकति गाली खाएको अवस्था साउन्ड पल्युसन गरेर यस्तो गर्नुहुन्न है। एमआरबीले जे गर्यो त्यही नराम्रो पोइन्टहरू टिप्नुहुन्न क्या, राम्रो पोइन्ट मात्रै टिप्ने, नराम्रोलाई इग्नोर गर्नुपर्छ। सो गाली खाएको अवस्थामा के छ guys? A so no sound pollution, no sound pollution.
सरले पनि राम्रो एडभाइस दिनुभएको नि त फेरि।
Thank you so much sir. Police भनेको यस्तो हुनुभयो, पढे लेखेको पुलिस भयो भने राम्रो एडभाइस हुन्छ। अनि हामीलाई बागलुङबाट आउनुभएको धेरै धेरै thank you so much, हामीलाई धेरै हेल्प गरिदिनु भयो है। ब्रोको नाम?
सरोज, मेरो सरोज सिंह छेत्री।
तपाईँको नाम?
Ramkrishna KC.
Thank you so much है। को कोले हेर्छ नि मेरो भ्लग? तिमीले हेर्दैन? अब हेर्ने ल फोटो खिच्ने। तिम्रो नाम के हो? तिम्रो नाम? ल thank you. अब चाहिँ हामी फर्किन लागेको। एमआरबीको भ्लग इन कहिले बेला कति बेला हुन्छ के हुन्छ थाहा नै हुँदैन guys. Big shout out to Nepal police है, यस्तो पुलिस हुनुपर्छ कि एकचोटिलाई माफ यार, सिधै जेल हाल्ने त हुन्न नि यार। Thank you so much. तर हामीले आज गल्ती नै गरेको होइन, मैले गल्ती गरेँ भनेर तपाईँले नसिक्नु होला होइन।
किन हो त यति के थियो कार्यक्रमहरू थियो र?
होइन हामी घुम्न आएको बेनीबाट।
कहाँबाट आउनुभयो? बेनीबाट हो। अलिक बिस्तारै बिस्तारै जानु है।
ए हजुर सर।
गराबाट।
चेकिङ अनि चेकिङ चेकिङमा सो लाइटको फोकस नि बब्बाल मिल्दो रहेछ यो सस्पेन्सन ब्रिजको उसमा होइन।
एमआरबी।
गाइज हेर्न सक्नुहुन्छ दामी दिएको रहेछ।
लभली लभली लभली।
अहिले यहाँ लुकेर ड्रोन सट हान्नुपर्छ है गाइज, दामी जस्तो लाग्यो मलाई त। अब यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ पछाडिको, यहाँ ड्रोन सट हान्ने हो र के, म लुकेर हान्नुपर्छ यार।
सब मगर भइदिएको नि यहाँ।
ऊ त्यहाँ दुईजना मात्रै जाने। सो राइट गाइज, अहिले चाहिँ बागलुङमा छु है म केटाहरूसँग है। अनि हाम्रो यहाँ स्लिम बसलाई हेर्न सक्नुहुन्छ।
ल या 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 fuck the club up bitch, खाना वाइल्ड हो। लोकल रक्सी भट्टी छिर्यो सिधै साइको। केटाहरूले गाँजा फुक्यो यही भाइब हो। We on the top bro bitch, always high हो। पुरानो पारा नयाँ गीत नयाँ सोच छ। चारैतिर पैसा केटाहरूलाई लोभ छ। गैँडाको बाल मलाई हात्तीको नै सोख छ। डन्ठेलाई बिचको औला कसले रोक्छ? त्यसैले मोज गर केटाहरू मेरो सयटाका ढोक छ। काखमा हो छ हातमा पोछ सानो भइसक्यो हजारको नोट छ। जेडी सेडी बार मलाई हरियो को नै फर्क छ। जता गयो काण्ड now bitch fuck the club up.
सही।
सबैले एकैचोटि गरौँ है। Fuck the club up भनौँ है एकैचोटि। ल 3 2 1। Fuck the club up, bitch, fuck the club up. Fuck the club up, bitch, fuck the club up. Fuck the club up, bitch, fuck the club up. Fuck the club up, bitch, fuck the club up. Look, लाखौँको भिडमा गिसीको नसाहरू पनि घुमिरहेछ। लाखौँको भिडमा सबैको खुट्टाहरू पनि उडिरहेछ।
पनि यहाँ झुमिरहेछ, डुबेर फोमा त छैन जहाजमा बादललाई चिनी। जिन्दगीले नपाएको दुःख पाउँछ।
के अरे मलाई सजेसन के दिएको रे?
तपाईँले छिटो बिहा चाहिँ नगर्नु क्या दाइ, कुकुरले नपाएको दुःख पाउनुहुन्छ भनेको।
किन? सो यो गाइस बिहा चाहिँ चाँडो गर्नुहुन्न। सो अनि हाम्रो स्लिम बोसको चाहिँ ऱ्यापहरू सुन्नुभयो होला अलिअलि होइन, उसको च्यानल पनि छ, चेक गरिदिनु होला होइन, लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा हुन्छ। अनि एकदम माया गर्छ मलाई है, thank you so much है।
त्यो त मलाई
अनि हाम्रो कता कताबाट साथीबाट हाम्रो रिश्तेदार पनि पर्छ है फेरि।
हाम्रो जेठान।
सो त्यही नै हो, अब आजको भ्लग चाहिँ यहीँ इन गर्यो जस्तो लाग्छ। So hope you enjoy this video guys, don't forget to subscribe होइन। अनि thank you so much, see you on next vlog. Bye भनिदिनु सबले। बाई।